आजको यस कार्यक्रमका सभापति तथा अध्यक्ष रक्षा रहेका मगरज्यू, निवर्तमान अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू, सल्लाहकार संयोजक महेन्द्र थापा मगरज्यू, मगर सङ्घका पदाधिकारी साथीहरू, उपस्थित सबै साथीहरूलाई नमस्कार। छोरले भन्न चाहन्छु नमस्कार। असाध्यै राम्रो कार्यक्रम भएको छ। बिहानको एक घन्टे हाम्रो यो राजु अधिकारी मेरो उहाँ परम मित्र हुनुहुन्छ। उहाँले जुन रूपमा हामीलाई एउटा पोजिटिभ थिङ्कनेसको जुन रूपमा गाइडेन्स दिनुभयो त्यसको लागि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँ गइसक्नु भएको छ। मगर सङ्घको यो 13औं अधिवेशनबाट आउनुभएको सम्पूर्ण साथीहरूलाई, अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु। उहाँहरूको पूर्ण सफलताको कामना पनि गर्दछु र यो पूर्ण बैठकको पनि सफलताको कामना गर्दछु। धेरै कुरा आइसकेका छन्, हाम्रो निवर्तमान अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यूले राखिसक्नु भएको छ। मगर सङ्घमा जोडिएको म पनि लामो समय भएको छ, करिब करिब 54 सालदेखि 54-55 सालदेखि जोडिएको छु। तर मैले जहिले पनि प्रत्यक्ष रोल भन्दा सल्लाहकारको भूमिकाबाट काम गरिरहेको छु। यामबहादुर बुढाथोकीको पालादेखि नै म मगरसँग नजिक भएर काम गरिरहेको छु र मैले हेर्दाखेरि बुझ्दाखेरि आज उहाँहरूको पालादेखि यहाँसम्म आइपुग्दाखेरि मगर सङ्घले एउटा वास्तवमा हेर्ने भने राम्रो रूपमा छलाङ मारेकै छ। हामीले बुझ्नुपर्ने कुरा के भने हामीले गर्न सक्ने भनेको मगर समुदायलाई अवेरनेस हरेक कुराले, जुन चारवटा कुरा छ उहाँले भन्नुभएको छ, यो अध्यक्षज्यूको चारवटा कुरा छ, जुन चार खम्बे नीति, आर्थिक समृद्धि, राजनीतिक समृद्धि, सांस्कृतिक समृद्धि, शैक्षिक समृद्धि, त्यो चारवटा कुरालाई मात्रै हामीले राम्रोसँग अगाडि बढाउन सक्यौँ भने वास्तवमा मगर समुदाय, हाम्रो यो समुदाय भनेको चाहिँ उत्कृष्ट बन्नेछ भन्ने मैले बारम्बार भन्ने गरेको छु। किनभने अब यसो हेर्दाखेरि हामीले हेर्ने भने हामी मगर समुदाय पहिलो जनसङ्ख्यामा आदिवासीमा जातीय हिसाबले तेस्रो, तर हरेक कुराले पछि परेका छौँ हामी। यो चारवटा कुरामा हाम्रो अवेरनेस र हाम्रो त्यो अवरोधको कारणले हामी पछि परेका हौँ। नत्र भने हामी जनसङ्ख्याले भने हामी त हरेक क्षेत्रमा हामी अब्बल भएर माथि आउनु पर्थ्यो त, तर हामीभन्दा कम जनसङ्ख्या भएको साथीहरू चाहिँ अगाडि हुनुहुन्छ। त्यो कुरालाई हामीले मध्यनजर गरेर उहाँले जुन चार खम्बे नीति ल्याउनु त्यसैलाई मैले सपोर्ट गर्दै त्यो आर्थिक समृद्धि भनेको पनि हामी व्यवसायी हुनुपर्छ, सफल व्यवसायी हुनुपर्छ। त्यो आर्थिक नभए कुनै कुरा चल्दैन हामी। त जस्तै तपाईँहरू काठमाडौँ आउनुभएको छ, खर्चै हुन्छ, हरेक कार्यक्रम गर्नु खर्चै हुन्छ। त्यस कारणले आर्थिक कुरा पनि यहाँहरूले ध्यान दिनुपर्छ भन्ने कुरा राखेँ मैले। अर्को राजनीतिक समृद्धिको कुरा त झन् चेतना यो जरुरी छ। वास्तवमा मगर सङ्घले राजनीति गर्दैन, तर मगर सङ्घले के गर्छ, सहजीकरण सबलीकरण गर्न चाहिँ भूमिका खेल्नै पर्छ। अबको राजनीतिक पृष्ठभूमि यहाँले म थोरै जोडेँ। अबको राजनीतिक पृष्ठभूमि कस्तो रहन्छ भने अब पहिलेका ठुला पार्टीहरू भनाउँदा भन्दा नि अब अलिकति भोटको प्याटर्नहरू चेन्ज हुँदैछ। यहाँहरूले बुझ्नुपर्छ, यहाँहरू सबै नेता लिडर हुनुहुन्छ। अबको दिन कस्तो हुन्छ भने हर्क साम्पाङलाई जोडेँ मैले छोडेँ। हर्क साम्पाङको यो 3-4 महिनाको मेहनतले जुन रूपमा देशभरि उसको भोट आयो, जातीय भोट आएको, यो जातीय भोटमा हामी जनसङ्ख्या हिसाबले पहिलो छौँ मगरहरू। त्यस कारणले अबको चुनावहरूमा मगरहरूको पनि त्यसमा असर गर्छ र त्यसलाई हामीले ध्यान दिनुपर्छ भन्ने कुरा यहाँहरूसँग राखेँ। त्यसको लागि यहाँहरूले भोलि सहजीकरण गर्ने सबलीकरण गर्ने कुरा यहाँहरूले ध्यान दिनुहोला। किनभने जबसम्म हामी पावरमा पुग्दैनौँ हाम्रो कुनै कुरा सुनवाई हुँदैन। लखन थापालाई पनि प्रथम सहित घोषणा गर्नु पनि धेरै हाम्रो पहुँच भएरै भएको हो, नत्र भने हामीलाई त्यो अहिलेसम्म गर्ने थिएन नि त्यहाँ। त्यस कारण यहाँले बुझ्नुपर्ने, हामीले बुझ्नुपर्ने कुरा के भने राजनीतिक पहुँच बिना हामी भोलि सबल हुन सक्दैनौँ भन्ने कुरा यहाँले बुझ्नुपर्छ। तर मगर चाहिँ राजनीति गर्दैन, तर राजनीतिक सहजीकरण चाहिँ गर्नुपर्छ भन्ने कुरा मैले राखेँ। अर्को सांस्कृतिक समृद्धि त त्यसै पनि हामी संस्कृतिमा धनी छौँ। शैक्षिक समृद्धिको कुरामा हामी सबै मगरहरू चाहिँ शिक्षामा उच्च हुनुपर्छ। अब हाम्रो पिएचडी साथीहरू यहीँ हुनुहुन्छ, अरू धेरै साथीहरू पिएचडी हुनुहुन्छ। र मैले एमबिए 51 सालमा एमबिए गर्दाखेरि औँला गरिन्थ्यो एमबिए गर्ने साथीहरू। म पनि एउटा सम्मान कार्यमा मगरलाई गर्ने कार्यमा गएको थिएँ त्यति बेला विद्यार्थी कालमा। त्यही 10-15 जना थियो एमबिए गर्ने, हामीलाई काठमाडौँ सम्मान गरेको थियो त्यो बेला 51-52 सालतिर। म 51को एमबिए गर्दाखेरि। अहिले त धेरै भाइ बहिनीहरू, धेरै साथीहरू मास्टर डिग्री पढ्नु भएको छ, पिएचडी हुनुहुन्छ। त्यस कारण यहाँ सबैलाई म के आग्रह गर्छु भने हामीले पढाइ र शिक्षामा चाहिँ बढी जोड गर्नुपर्छ भन्ने यहाँहरूले रोल खेल्नुहोला। र मैले यी चारवटा कुराले यहाँले जुन कुरा भने मैले सहजीकरण सबलीकरण गर्ने कुरा यहाँले विशेष ध्यान दिनुहोला। किनभने यहाँहरूको रोल भनेको हामी मगर सङ्घ भनेको त के हुन्छ भने हामीले त चेतनाको स्तर वृद्धि गर्ने कार्यक्रम काम हो हाम्रो, हामीले अवेरनेस गर्ने कार्यक्रम हो। किनभने हामीसँग फन्ड हुँदैन, हामीले खर्च गरेर सबैलाई माथि ल्याउन सकिँदैन। तर कुरा के भने हामीले चेतनाको स्तर वृद्धि गर्न सकिन्छ। यहाँले गर्ने रोल पनि चेतनाको स्तर वृद्धि गर्ने, अवेरनेस कार्यक्रमै गर्ने हो, यहाँले सबलीकरण गर्ने, सहजीकरण गर्ने हो। त्यसमा यहाँहरू सबैजना लाग्नुको लागि आग्रह गर्ने। मगर समुदाय मगर समुदायलाई उच्च स्थानमा राखेर काम गर्नुहुनेछ भन्ने मैले पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। किनभने हाम्रो उद्देश्य पनि, म पनि एउटा व्यावसायिक सेक्टरमा छु, पोलिटिकल सेक्टरमा पनि छु, तर पनि मैले यो साझा मगर सङ्घलाई चाहिँ उच्च स्थानमा राखेको छु। हाम्रो समुदाय, हामी सबैको समुदाय, हामीको केन्द्रबिन्दु हामी छौँ। त्यसकारण हामीले जहिले पनि समुदाय र समाजलाई उच्च स्थानमा राखेर काम गर्नुपर्छ। यहाँहरूलाई यो पनि म सुझाव दिन चाहन्छु। र यहाँहरूको मैले भन्न चाहन्छु, यो सुरुको दिनदेखि आजसम्म आइपुग्दा जुन रूपमा अघि बढेको छ, ज्ञानेन्द्रजीको आजसम्म आइपुग्दाखेरि यो वास्तवमा मगर सङ्घले एउटा छलाङ मारेको छ। अब यहाँहरूले बुझ्नुपर्ने कुरा नि, अब यहाँहरूको कामको ठुलो जिम्मेवारी छ। अब अहिले हेर्ने हो भने 23 गते, भाद्र 23 गते घटनाक्रमपछि धेरै कुराहरू चेन्ज भएको छ र मगर सङ्घमा पनि हामीले त्यो कुरालाई आधुनिकीकरण गर्ने कुरामा, डिजिटाइज गर्ने कुरामा, अबको काम गर्ने कुरा शैलीको कुरा पनि हामीले ध्यान दिएर अलिक एडभान्स रूपमा अघि बढ्न म आदरणीय अध्यक्ष रक्षा राईलाई आग्रह गर्छु। अबको काम गरे चाहिँ हामीले अघिल्लो कुरालाई लेसनको रूपमा लिने, आगामी कुरालाई चाहिँ हामीले विषयवस्तु, परिवेश, देश विदेशको कुरालाई ध्यान दिएर अझ मगर सङ्घलाई अब्बल बनाउन यहाँहरूलाई पनि विशेष आग्रह गर्न चाहन्छु र यहाँहरूको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। अन्तिममा यहाँहरूको साथमा म सधैँ रहनेछु। यहाँहरूको हरेक कुरामा मेरो साथ सहयोग रहनेछ र यहाँहरूलाई पनि यहाँहरूको कार्यकाललाई पूर्ण सफल बनाउनको लागि मेरो रोल रहनेछ भन्ने कुरा राख्दै यहाँहरूको फेरि पनि यो कार्यकाल सफल रहोस्, यहाँहरूको कार्यकाल उत्कृष्ट बनोस्, नमुना बनोस् र मगर सङ्घले जुन अग्रजहरूले ल्याएको कुराहरूलाई, अघि ज्ञानेन्द्रजीले ल्याएको कुराहरूलाई अथवा यो अगाडिको अग्रजहरूले ल्याएको कुराहरूलाई यहाँहरूले पूर्ण रूपमा पालना गर्दै, पूर्ण रूपमा लागू गर्दै, पूर्णता काम गर्दै अझ मगर समुदायलाई चाहिँ उच्च बनाउन काम गर्नुहुन्छ भन्ने शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, झोर्ले, नमस्कार।
मेझोर झोर्ले जेदौ सिमिङफाउ मगरो हिकाट भिडियो होस्के मगर म्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस जिलौ। हतै इलाक दाचा भिडियो आङ लाइक, कमेन्ट हतै सेयर जाट्म यानिस जिलौ।